कल्पना गर्नुहोस्, एकजना अरबपति जसको निजी विमान छ, निजी टापु छ र संसारका सबैभन्दा शक्तिशाली मानिसहरूसँग सम्बन्ध छ। तर अचानक उनको नाम जोडिन्छ मानव तस्करी र यौन अपराधको ठूलो स्क्यान्डलसँग। यो कथा हो जेफ्री एप्स्टाइनको। आजको भिडियोमा हामी बुझ्नेछौँ एप्स्टाइनको जीवन, एप्स्टाइन फाइल्स के हुन्, किन संसारभर विवाद भयो र किन धेरै प्रश्न अझै अनुत्तरित छन्। जेफ्री एप्स्टिन सन् 1953मा अमेरिकाको न्युयोर्क सहरमा जन्मिएका थिए। साधारण परिवारमा जन्मिए पनि उनले पछि वित्तीय क्षेत्रमा ठूलो सफलता पाए। 1980 र 1990को दशकमा उनले धेरै धनी मानिसहरूसँग सम्बन्ध बनाए। उनको सम्पत्ति अरबौं डलरको भएको अनुमान गरिएको थियो। तर धेरै मानिसहरूले एउटा प्रश्न सोध्थे, उनले यति धेरै पैसा कसरी कमाए? यसको स्पष्ट उत्तर आजसम्म पनि छैन। एप्स्टाइनको जीवनको सबैभन्दा रोचक कुरा भनेको उनको शक्तिशाली मित्रता थियो। उनले धेरै प्रसिद्ध व्यक्तिहरूसँग सम्बन्ध राखेका थिए, जस्तै Bill Clinton, Donald Trump, Prince Andrew। उनको निजी विमानलाई मिडियाले कहिलेकाहीँ लोलिता एक्सप्रेस भनेर पनि बोलाउने गर्थ्यो। तर फेरि याद राख्नुपर्ने कुरा, कुनै व्यक्तिको नाम यस्तो सूचीमा हुनु भनेको अपराध प्रमाण होइन। 2005मा फ्लोरिडामा एउटा अनुसन्धान सुरु भयो। केही किशोरीहरूले आरोप लगाए कि एप्स्टिनले उनीहरूलाई पैसा दिएर अवैध यौन गतिविधिमा संलग्न गराएका थिए। 2008मा एप्स्टिनले अदालतसँग एउटा सम्झौता गरे। उनी जेल गए, तर केवल 13 महिना मात्र। धेरै मानिसहरूले यो सजायलाई अत्यन्तै हल्का भने। एप्स्टाइनको सबैभन्दा नजिकको सहयोगी थिइन् गिजलेन म्याक्सवेल। अभियोग अनुसार उनले किशोरीहरूलाई एप्स्टाइनसँग भेट गराउने नेटवर्क सञ्चालन गर्न सहयोग गर्ने काम गरेकी थिइन्। 2021मा अदालतले उनलाई दोषी ठहर गर्यो। उनीलाई 20 वर्ष जेल सजाय सुनाइयो। अब मुख्य प्रश्न, एप्स्टेन फाइल्स भनेको के हो? एप्स्टेन फाइल्स भनेको हजारौं पृष्ठका कागजातहरू हुन्, जसमा अदालतका दस्तावेज, गवाहहरूको बयान, उडान सूची, इमेल र फोन रेकर्ड समावेश छन्। यी कागजातहरूमा धेरै प्रसिद्ध व्यक्तिहरूको नाम उल्लेख गरिएको छ, तर विशेषज्ञहरू भन्छन् नाम हुनु भनेको अपराध प्रमाण होइन। 2019मा एप्स्टिनलाई गिरफ्तार गरियो। उनीलाई न्युयोर्कको जेलमा राखिएको थियो। केही समयपछि उनी जेलमा मृत अवस्थामा भेटिए। सरकारी रिपोर्ट अनुसार यो आत्महत्या थियो। तर धेरै मानिसहरूले यसमा शङ्का व्यक्त गरे, किनकि सुरक्षा क्यामेरा काम नगरेको भनियो, गार्डहरूले निगरानी नगरेको भनियो। यसैले यो केस अझै विवादित छ। एप्स्टाइनको मृत्यु भएपछि पूर्ण अदालत सुनवाई हुन सकेन। यसैले धेरै प्रश्नहरू अझै बाँकी छन्। के सबै सत्य भइरहेको छ? के शक्तिशाली मानिसहरूलाई बचाइयो? के अझै गोप्य कागजात छन्? यसैले आज पनि एप्स्टाइन केस संसारको सबैभन्दा रहस्यमय स्क्यान्डलमध्ये एक मानिन्छ। एप्स्टाइन केसले संसारलाई एउटा ठूलो प्रश्न सोधेको छ, के कानुन सबैका लागि समान हुन्छ? यो केसले देखायो कि शक्ति, पैसा, राजनीति कसरी न्याय प्रणालीसँग जोडिन सक्छ। तर अन्तिम सत्य के हो भन्ने कुरा सायद भविष्यमा मात्र स्पष्ट हुन्छ।